शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले मधेसी मोर्चाले पटक पटक माग थप्ने गरेकाले पनि समस्या आएको बताउँदै मोर्चाकै लचकमा नै सहमति हुने जानकारी दिनुभयो। अध्यक्ष दाहालले समानुपातिक समावेशी प्रतिनिधित्व र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारणबारे सहमति बनिसकेको भए पनि सीमाङ्कनको विवाद जति सक्दो चाँडो राजनैतिक समिति र संसदीय समिति बनाएर टुङ्ग्याउन सकिने गरी सहमति हुन सक्ने जानकारी दिनुभयो।
मलाई लाग्दैन कि मधेसी मोर्चाले सीमाङ्कनको कुरो नटुङ्गिँदासम्म हस्ताक्षर गरेर सहमति भयो चाहिँ उहाँहरूले भन्ने जस्तो मैले देखेको छैन। तर चाहिँ अब त्यो दुईटा विषयमा या तीनटा चाहिँ नागरिकता सम्बन्धी विषयमा पनि एउटा अन्डरस्ट्यान्डिङ भयो मोर्चाका नेताहरूसँग भने उहाँहरूले बहिष्कार गरेर समर्थन गर्नुहुन्छ।
यसैबीच सुनसरीको इटहरीमा सुरु भएको 1 नम्बर प्रदेशको प्रशिक्षण कार्यक्रममा सहभागी हुन इटहरी पुग्नु भएका दाहालले आफ्नो दलमा केपी ओली नेतृत्वको सरकार छाड्ने विषयमा छलफल भएको खुलासा गर्नुभएको छ। ओली सरकारको विषयमा केही दिन यता खटपट बढेको प्रसङ्गमा दाहालले केही अन्तर्विरोधको रूपमा नभई छलफलको स्तरमा कुरा भएको प्रश्न पार्नुभयो। मन्त्रीमण्डल र मन्त्रालयको विभाजनको विषयमा खटपट देखिएको भए पनि सरकार छाड्ने विषयमा भने त्यस्तो कुरा नभएको दाहालले बताउनुभयो।
खटपट चाहिँ भनेर त्यस्तो खालको चाहिँ अन्तर्विरोधकै रूपमा चाहिँ होइन, केही विषय छलफलको स्तरमा चाहिँ पक्कै पनि छन्। मन्त्रीमण्डलको आकारको विषयमा, मन्त्रालय विभाजनसँग सम्बन्धित विषयमा छलफल चाहिँ पक्कै पनि उठेका छन्। तर अविश्वास भएर सरकार छोड्ने, बदल्ने इत्यादि भन्नेसँग यो सम्बन्धित होइन। यो आपसी आन्तरिक छलफलभन्दा बढी केही पनि होइन।
अध्यक्ष दाहालले मधेसी मोर्चाको मागको विषयमा एमाले, कंग्रेस र एकीकृत माओवादीको संयुक्त टोलीले मोर्चाको एजेन्डा र पृष्ठभूमिको आधारमा समाधान निकाल्ने वातावरण तय गरेको जानकारी दिनुभयो।